सबैलाई भेटघाट गराउने एउटा चाहिँ प्रयास गऱ्यौँ र चाहिँ तपाईँको त्यो भेटघाटले सुक गुरुङ उपचार सहयोग समिति भनेर एउटा सहयोग समिति गठन गर्ने र दुईटा कार्यक्रमहरू, एउटा देश विदेश चारैतिर सहयोगको लागि अपिल गरेर सहयोग सङ्कलन गर्ने र दोस्रो चाहिँ एउटा सुखदायकै नाममा चाहिँ अहिलेसम्म यस्तो उहाँकै नाममा कुनै एउटा कार्यक्रम नभएको अवस्था र उहाँकै नाममा एउटा उहाँकै गीतहरू सहितको एउटा विविध सांस्कृतिक कार्यक्रम गर्ने दुईटा मुख्य योजनासहित हामीले कार्यक्रमहरू अगाडि बढायौँ। त्यसरी कार्यक्रमहरू अगाडि बढाउने क्रममा हामीले पत्रकार सम्मेलन र आफ्ना सम्पर्कमा भएको व्यक्तित्वहरूलाई पर्सन टु पर्सन कम्युनिकेसन र त्यसै गरी सबैभन्दा बढी हाम्रो अहिलेको सामाजिक सञ्जालहरू फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालहरू, मेसेन्जर लगायतका सामाजिक सञ्जालहरूको प्रयोग गऱ्यौँ र यो सबै प्रयासहरूले चाहिँ अत्यन्तै ठुलो हामीलाई हौसला प्रदान गर्यो। संसारभरिका शुभचिन्तकहरूले हामी चाहिँ तपाईँहरूको जुन कार्यक्रम छ त्यसमा हातेमाला गर्छौँ, हामी चाहिँ सहयोगहरू सङ्कलन गर्छौँ भन्ने चाहिँ लगातार रूपमा हामीलाई चाहिँ म्यासेजहरू र चाहिँ तपाईँ खबरहरू, फोनहरू आइरह्यो र लगातार त्यो अभियान जारी रह्यो। हामीले आजको दिनसम्म, हिजोको दिनसम्म आइपुग्दाखेरि हामीले पोखराको माछापुच्छ्रे ब्याङ्कमा यो समितिको खाता खोलेका छौँ। त्यो समितिको खातामा 22 लाखभन्दा बढी रकम जम्मा भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ र त्योदेखि बाहेकका धेरै रकमहरू अथवा केही रकमहरू अझै ब्याङ्क खातामा जम्मा हुनेवाला छ र हामीलाई लाग्छ आउने 2-4 दिनभित्रै त्यो सङ्कलन भएको रकमहरू हाम्रो ब्याङ्क खातामा आइपुग्नेछ र त्यसपछि हाम्रो कार्यक्रम सम्पूर्ण सहयोगीहरूबाट आउने रकम, आजको यो सांस्कृतिक कार्यक्रमबाट हुने खर्चको आयव्यय लगायतका सम्पूर्ण यो समितिको आयव्यय हामीले चाहिँ सम्भवतः चैत महिनाको आखिरी अथवा वैशाखको पहिलो हप्ताभित्र पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ जानकारी गराउन सक्नेछौँ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छौँ। अत्यन्तै खुसी लागेको छ हामीलाई युकेमा, बेलायतमा हाम्रो महेश गुरुङ दाई चाहिँ हाम्रो सम्पर्कमा आउनुभएको थियो। महेश गुरुङ दाईलाई तपाईँ संयोजक हाम्रो सम्पर्क व्यक्तित्व बस्नुहोस् है युकेको भनेर अनुरोध गरेको थिएँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो। तर यो खबर तपाईँको सामाजिक सञ्जालहरूबाट प्राप्त भएपछि हाम्रो सल्लाहकार चिजकाजी गुरुङ दाईसँग युकेमा सुधा गुरुङ दिदीसँग कुराकानी भएको रहेछ र सुधा गुरुङ र यशोदा गुरुङ दिदीहरूले युकेमा हामी यो पहललाई अगाडि बढाउँछौँ भनेर कुराकानी भएपछि धेरै धेरै युकेवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरू मार्फतबाट सहयोग गर्नुभयो। तमु युके, तमु पेलु सङ्घ लगायतका थुप्रै सङ्घ संस्थाहरू व्यक्तिहरूले चाहिँ उहाँको मार्फतबाट धेरै ठुलो धनराशि सहयोग गर्नुभएको छ र रकम चाहिँ हाम्रो सुधा गुरुङकै श्रीमान हाम्रो लालप्रसाद गुरुङ दाई चाहिँ हाम्रै यहीँ उपस्थित हुनुहुन्छ। अहिले हाम्रो सहयोग हस्तान्तरण गर्ने अवसर छ। उहाँले गर्ने सहयोग र त्यो आज प्राप्त हुने सहयोग चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा समावेश छैन भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। रकम चाहिँ म यहाँलाई जानकारी गराएँ।
14 लाख भन्दा बढीको रकम, त्यो एक्ज्याक्ट रकम चाहिँ तपाईँलाई अहिले हामी यहाँ एनाउन्स गर्दा हाम्रो लालकाजी दाई आफैले जानकारी। हार्दिक आभार र धन्यवाद हाम्रो बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसको सहयोग र हाम्रो सुधा दिदी, यशोदा दिदी, महेश दाई र हाम्रो लालकाजी दाईहरूको अतुलनीय प्रयासको लागि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हङकङमा नेपाली महासङ्घ हङकङकै अध्यक्ष रिता गुरुङज्यूलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ सम्पर्क व्यक्तिको रूपमा, र उहाँले पनि एउटा प्रयास चाहिँ कन्टिन्यू राख्नुभएको छ र आज भोलि उहाँको पनि तपाईँ रिपोर्ट आउनु बाँकी छ। तर अर्को मिठो सन्दर्भ चाहिँ म यहाँ जोड्न चाहन्छु। हाम्रो पोखराकै साथीहरू, हाम्रो अत्यन्तै नजिकका साथीहरू जो चाहिँ हङकङमा भिजी ग्रुप भनेर पपुलर छ, भेटरान ग्रुप हङकङ भनेर, र त्यसमा चाहिँ हाम्रो पोखरामा अत्यन्तै चर्चित हाम्रो कृष्ण गुरुङ ताइक्वान्डोको गुरु पनि हुनुहुन्छ, अनि दीपक गुरुङ, उहाँ चाहिँ रामबजार एरियाकै हुनुहुन्छ र कृष्ण गुरुङ पनि रामबजार इलाकाकै। त्यसै गरी मेरै साथीभाइ अर्जुन गुरुङ, उहाँ चाहिँ आठथरे र अहिले चाहिँ तपाईँको हङकङ बस्नुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको भाइबर मार्फत चाहिँ हङकङमा सहयोग सङ्कलनको प्रयास गर्नुभयो र चाहिँ अराउन्ड 10 दिनको समयमा उहाँहरूले चाहिँ 9,21,100 रुपियाँ सङ्कलन गर्नुभयो। यो चाहिँ हामी पत्याउनै गाह्रो लाग्ने रकम चाहिँ सङ्कलन गर्नुभयो र हामीहरूले लगातार रूपमा चाहिँ उहाँहरूलाई आभार र धन्यवाद व्यक्त गरिरहेका छौँ। र यो प्रयास र चाहिँ तपाईँको यो पहल कदमी र चाहिँ तपाईँको सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको सहयोगको लागि हामीले एकपटक सम्पूर्णले उहाँहरूलाई चाहिँ आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ र ताली बजाएर आभार व्यक्त गर्नु होला भन्ने अनुरोध गर्छु। त्यसै गरी हाम्रो सम्पर्कमै नभएको व्यक्तित्व लस एन्जलसमा एकजना कृष्ण गुरुङ भन्ने हाम्रो मित्र बस्नुहुँदो रहेछ अमेरिकामा। उहाँले चाहिँ हाम्रो अभियान थाहा पाएर आफ्नै प्रयासमा, हामीलाई जानकारी पनि थिएन, लगातार रूपमा चाहिँ सहयोगहरू सङ्कलन गर्ने काम गर्नुभयो अमेरिकामा। र चाहिँ हाम्रो लेटेस्ट रिपोर्ट चाहिँ उहाँले पठाउनु भएको छ। पैसा आज बिहानसम्म पनि आइरहेको छ, ट्रान्सफर हुने क्रममा छ, भइसकेको छ कति पैसाहरू। र उहाँले चाहिँ तपाईँको 4,22,000 पैसा सङ्कलन गरेर कोही पठाइसकेको र पठाउने क्रममा भएको यहाँ हामीलाई जानकारी गराउन चाहन्छु। अब सुख दाइ कति पपुलर रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि चाहिँ तपाईँको हामीले आकलन गर्न सक्छौँ। सुख दाइको शुभचिन्तकहरू उहाँलाई कसरी चिन्ता गर्दो रहेछ, उहाँको जीवनसँग कति चाहिँ तपाईँको उहाँ प्रभावित र उहाँको चाहिँ तपाईँको यो अहिलेको दुःखसँग कति प्रभावित भएको रहेछ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। उहाँ चाहिँ अझै पनि हामीसँग एकदमै ओपनली चाहिँ तपाईँको कम्युनिकेसनमा हुनुहुन्न, तैपनि हाम्रो होमजीले चाहिँ कोअर्डिनेट गरिरहनु भएको छ। हाम्रो होम गुरुङ सल्लाहकारज्यू र हाम्रो सञ्चार सम्पर्क व्यक्तित्व पनि हुनुहुन्छ र उहाँलाई पनि र सम्पूर्ण अमेरिकावासीलाई सहयोग गर्ने महानुभावहरूलाई एकपटक हामी सबैले जोरदार तालीका साथ चाहिँ उहाँलाई आभार व्यक्त गरौँ। मृगौला पीडितहरूको लागि पोखरामा धेरै पटक अभियानहरू सञ्चालन गर्नुभएका हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ। तपाईँहरू हामीले धेरैले चिन्छौँ, दशमी बहिनी र सरिता बहिनी। दुवैजनाले पहल गरिरहनु भएको छ यो हाम्रो अभियानको पनि सहयोग गर्नलाई, सहयोग सङ्कलनको लागि। र सरिता बहिनीको सहयोग सङ्कलनको रिपोर्ट आइसकेको छ र हामीलाई समितिलाई प्रदान गरिसक्नु भएको छ र सङ्कलन गरेको रकम ब्याङ्कमा पनि जम्मा भइसकेको छ। सरिता बहिनीले एक्लैले आफ्नै व्यक्तिगत प्रयासमा विभिन्न माध्यमहरूबाट 1,18,139 रुपियाँ सहयोग सङ्कलन गरेर हामीलाई दिइसक्नु भएको छ। सरिता बहिनी यहीँ हुनुहुन्छ होला, मैले उठिदिनलाई पनि अनुरोध गर्छु। धेरै नै पपुलर व्यक्तित्व हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने उठिदिनु होला र बाहिर डेस्कमा पनि पुग्न सक्नुहुन्छ होला, अहिले देखिरहेको छैन। उहाँ चाहिँ पाउदुरको चेली हुनुहुन्छ र अहिले पोखरामा बस्नुहुन्छ। उहाँलाई पनि ताली बजाएर जोरदार तालीका साथ चाहिँ हार्दिक आभार गरौँ भनेर अनुरोध गर्न चाहन्छु। सँगैको कुरा र सुख दाइलाई चाहिँ मन पराउने उहाँको फ्यानहरूको कुरा। विद्या गुरुङ सालु भनेर चिनिन्छ उसलाई चाहिँ। हाम्रो पोखरा भीमकाली पाटनको हाम्रै छोरी र अहिले हङकङमा।